नमस्कारम नमस्कारम, यस्तै छ संस्कारम। देशमा गर्ने खुबी भएन, कोसिस नगरेको नि होइन। परदेशिने योजना बनाए, म नि झोला बोकी परदेशतिरै आएँ। प्लेनमा हुँदो रहेछ फेरि जुस खाना पानी। हुन्दे भन्छु हुन्दे भन्छु, ध्यान एयर होस्टेसतिर जानी। नेपालमा छँदा हामी परदेशलाई स्वर्ग ठान्थ्यौँ, त्यहाँ त पैसा बर्सिन्छ, जिन्दगी बदलिन्छ, सजिलै छ। तर परदेश आएपछि थाहा हुन्छ, पैसा आउँछ तर पसिनासँग साटेर। ल्याक्टो फ्याट आउँदैन है हजुर, दुधे बाल्टी गौलेर। जानिराख्नु, जे छ त्यस्तै पस्किनुहोस्, जस्तो छ त्यस्तै बक्सिनुहोस्। सोच्या थिएँ अब त जिन्दगी बदलिन्छ, तर बदलियो भाषा, खाना, स्वाद, बानी। रोजगारी नै छु क्षणिक समय भानी, जानी जानी काम गर्दा गर्दै समय जानी। नेपालमा हामी कामलाई रोजगार भन्थ्यौँ, तर परदेश आएपछि सर्भाइभल भन्न थालिन्छ। देखिन्छ देखिन्छ, दक्षता क्षमता सबै देखिन्छ। नेपालमा हुँदाको अहमता सबै फ्याँकिन्छ। परदेशमा हुँदाको कुल्ली नेपाल पुगेपछि हुलिया फेरिन्छ। भित्री भाग खोक्रै भए पनि हजुर, बाहिर बाहिर कडा आवरण पारी बेरिन्छ। यस्तो भुलक्कडले त हजुर राम्री राम्री तरुनीलाई आँखा मर्काई मर्काई हेरिन्छ। तलब आउँदा लाग्ने यो गर्न त्यो गर्न पर्ला, सुरु नहुँदै लाग्छ कहिले महिना मर्ला। पर्ला मर्ला पर्लाको भर नहुँदो रहेछ, सम्भावना मात्र। सबैलाई यस्तै हुन्छ कि म एक पात्र। तर हजुर हौ, निवेदनमा मात्रै सीमित भो तपाईँकै आज्ञाकारी छात्र। टाठो बाठो चलाक्कै मात्र हजुर आउने दिन इमान्दारका त हजुर थपिने ऋण माथि ऋण।
इसे तोड़ो मरोड़ो।
लाग्यो लाग्यो इमान्दार सहनशीलताको दीर्घ रोग लाग्यो लाग्यो लाग्यो।